दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सबै महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त। एमालेको नेतृत्व बर्याङ उक्लाउँदै गरेका पृथ्वी सुब्बा अब केपीतिर लाग्ने कि विद्यातिर, यसबारेमा नि जानकारी। त्यसै गरी आज राति देशका स्थानमा हुनेछ भारी वर्षा। त्यसै गरी एकाएक ओलीलाई के भयो त? दर्शक महानुभावहरू, एकाएक ओलीलाई के भयो त, यसबारेमा नि जानकारी। समाचार अन्तिमसम्म हेर्नुहोला। अनि त्यसै गरी काठमाडौँ सहित यी जिल्लामा वर्षा 1 घण्टा सबैभन्दा धेरै सुदूरपाल्चोकमा, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, त्यसै गरी समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी नेकपा माओवादी केन्द्रको भित्र अन्तर्सङ्घ भन्दै जाँदा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालय नेतृत्वको रक्षा गर्ने भन्दै प्रचण्ड निवासमा खुमलटारबाट सामाजिक सञ्जाल मार्फत आफ्नो विरोधी विरुद्ध प्रतिभा गर्ने अभियान थालेको छ। दर्शक महानुभावहरू, त्यसै गरी स्रोतका अनुसार पछिल्लो समयमा पार्टीको उपमहासचिव जनधर शर्माले नेतृत्वमाथि चुनौती दिन थालेपछि त्यसको प्रतिभा गठन गर्न सङ्गठित रूपमा टिम गठन गरेर खुमलबारबाटै परिणाम गरिएको हो। त्यसै गरी शुक्रबारदेखि सुरु हुने स्थान समितिको बैठक पूर्वानुमान गठित साइबर सुरु उपमहासचिव शर्मा विरुद्ध केन्द्रीय हुँदै सामाजिक सञ्जाल मार्फत प्रतिभा गर्ने रणनीति लेखिएको बुझिएको छ। त्यसै गरी यसको मुख्य सञ्चालक प्रचण्डको सचिवालयमा रहेको विद्यापी पाण्डे र अर्को गोकर्ण भट्ट रहेका छन्। त्यसै गरी सामाजिक सञ्जालबाट प्रतिकरण गर्ने गठित समूहको योजनाकार भने राष्ट्रसभाबाट अध्यक्ष रहेको प्रचण्डको भाइ नारायण दाहालका सचिवालय सचिव विष्णु सापकोटाको झुलमा रहेको स्रोतका दावी छ। त्यसै गरी सापकोटाको पूर्व सभामुख एवं माओवादी प्रस्ताव रहेको उपाध्यक्ष अग्नि सापकोटाको भतिज हुन्। दर्शक महानुभावहरू, त्यसै गरी यसबारेमा प्रतिक्रिया लिन उनी सापकोटालाई सम्पर्क गर्दा उनले सङ्गठित रूपमा टिम परिचालन गरिएको बारेमा भने अस्वीकार गरे। त्यसै गरी उनले नेतृत्वको रक्षा गर्नु सबैको नेताको कार्यकर्ताको दायित्व भएको बताएको, सर्वस्व रूपमा नेताको कार्यकर्ता नेतृत्वको पक्षमा उभिएको बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी आज राति बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही तराई भूभागमा आंशिक बदली रहेको छ। त्यसै गरी मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी तराईका भूभागहरूमा धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसै गरी भोलि देशभर साधारणतयमा बदली रहनेछ। त्यसै गरी कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा धेरै स्थानहरूमा तथा तराईका भूभागका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी पछिल्लो एक घण्टामा सबैभन्दा बढी पानी सुदूरपाल्चोकमा गोबारमा 27.2 मिलिमिटर परेको महाशाखाले जानकारी गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी सबै प्रदेशमा विभिन्न जिल्लाहरूमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।